कान्छी पाथिभरा यहाँ हामी पूजा गर्दैछौँ। आज हामी 7 जनाको टिम छौँ। हामी यो गाडीमा हामी आज पाथिभरा माताको दर्शनको लागि अगाडि बढ्दैछौँ। हामी यो जङ्गल पार गर्दै अब हामी निजगढ नगरपालिकामा प्रवेश गर्दैछौँ। हामी निजगढ बजार प्रवेश गऱ्यौँ। अब हामी बिस्तारै चन्द्रपुर भन्ने ठाउँमा पुगेपछि हाम्रो आज बिहानको खाना खाने हाम्रो इस्टिमेट छ। यति ठुला ठुला खोला, पुलहरू यति ठुला ठुला छन्, तर हेर्नुहोस् खोलाहरू चाहिँ सबै सुक्खा सुक्खा। अब यो बर्खामा चाहिँ विध्वंस बाढी आएर जताततै डुबान बनाउने नदीहरू खोलाहरू होला नि, खरे खोला टाइपका खोला यति सुक्खा देखियो आज। सुक्खा सुक्खा देखिरहेछन् आज चाहिँ, खोलामा पानी देखिया छैन। ल हामी अब हाम्रो आजको खाना खाने ठाउँमा आइपुग्यौँ। यो चन्द्रनिगापुर, सर्टकटमा यसलाई चपुर भन्दो रहेछ। यो ठाउँमा यो एउटा होटेल हामीले अनलाइनमा हेरेर बाटोबाटै अनि यहाँ पसेछौँ। हेरौँ कस्तो खाना खान दिनुहुन्छ यहाँ।
ल हेरेर आउँदो एकचोटि किचनमा।
खानेकुरा नगर्नु त
नखाने 2 दिनमा एक दिनमा आइरहेको किन
होइन कमिला
यस्तो कि दाइ, बिहान खाइदिएपछि दाइले चाहिँ बिहान खाइदिएपछि बिहान नखाने भने के बेलुका त।
बिहानै खाइदिउँ, बिहान।
चन्द्रनिगापुरमा खाना खान बसेको रमाइलो भइरह ल आउनु हो पछाडि
रेडी त कहाँ हुन्छ होला?
खै लग पाउँदै आएन कि।
पानी नखाने भन्छन्।
खाना खाएर हामी अघि बढ्यौँ। हामी बागमती पुल तर्दैछौँ। यो बागमती पुलबाट देखिएको गाडीबाट लिएको सिन हो यो। माथिपट्टि एउटा ड्याम पनि रहेछ।
यहाँ
यो बागमती नदी यहाँ आइपुग्ने रहेछ। हाम्रो पशुपतिनाथ आर्यघाटको बागमती बग्दै बग्दै यहाँ आइपुग्ने रहेछ। यसले यति ठुलो स्पेस लिएको रहेछ यहाँ आइपुग्दा। हामी यो बागमती नदी पार गर्दै बागमती नगरपालिकामा प्रवेश गर्दैछौँ। हाम्रो यो गाडी अघि बढ्दैछ। मेरो यो यात्राको, यो बाटोमा यात्रा गरेको यो पहिलो अनुभव हो, मेरो आफ्नो पहिलो अनुभव। मैले नचिनेको नदेखेको बाटो मैले चाहिँ यो एउटा रेकर्ड बनाउँदै अघि बढ्दैछु। हाम्रो यो गाडी अघि बढ्दैछ।
भिडियो चाहिँ खिच्यौँ।
ल है त, यहीँ राजा आओ देश बचाउको नारा सहितको जुलुस आउँदै रहेछ।
राजा आऊ देश बचाऊ,
हामी
लालबन्दी। ठिक ठिक बाउर रहेछन्। धन्यवाद धन्यवाद।
यसरी नै हामी यो बाटोमा देखेका विभिन्न कुराहरूलाई निहाल्दै हाँसो ठट्टा मजाक गर्दै अघि बढ्दैछौँ।
ल भयो, जाम त उता गएर
जाउँ ल बाबा, भर्खर खाना खा। ढल्के बर मिर्चिया बजार सिराहा। हामी सिराहा बजार पार गरेर अगाडि बढ्दैछौँ। बाटो यो कन्स्ट्रक्सनको काम हुँदै रहेछ। बाटो धेरै घन्द्राङ घुन्द्रुङ छ। हाम्रो गाडीले जति गति लिनुपर्ने हो त्यो गति लिन पाइरहेको छैन। हामी आफ्नो गन्तव्यमा पुग्न आज सक्छौँ सक्दैनौँ भनेर हामी चाहिँ एकदम कन्फ्युजनमा छौँ। गरेर चाहिँ क्या त्यत्रो कुरा गरेको त काम लागेन है।
खरबुजा खाने,
कुकुनमा पर्यो पेडा पनि खान्ला।
पेडा नि खाम्ला, खरबुजा खाम्ला,
ए नमस्कार भाउजू, नमस्कार म सुमन। त्यो सानो खाले हो भने 15 रुपियाँ हो भाउजू।
त्यही त यहाँको खरबुजा खाने रहर पुर्याउनु पर्यो। देवी दिदीलाई नै खान मन लाग्छ, पाए सबैले खाइदिने हो होइन।
खाने हो खाने हो। अब यहाँको एकदम फर्सी र खरबुजा त कति हो कति हो, तौवा जात्रा।
ए होइन होइन भाउजू, यस्तो
धनगढी
साह्रो धनगढी होइन।
कहाँ धनगढी हुन्छ यो?
धनगढी माई भने ऊ आयो ऊ धनगढी माई नगरपालिका सिरा,
ए धनगढी माई रहेछ, धनगढी होइन तर धनगढी माई सिराहा रहेछ।
नगरपालिका सिरा।
यही ज्योति मगर नत्र गीतै नगाए दोहोरी गाउने भए।
हामी यो धनगढी माई सिराहाबाट अगाडि बढ्दै अब हाम्रो आफ्नो गन्तव्यतिर लाग्दैछौँ। ए यहाँ मड्काको मासु खाने अरे हाम्रो बुढाहरूले। म त भेज परेँ, मेरो काम चाहिँ अब भिडियो खिच्ने।
आयो सोधेले म त पहिलो सुरु नै खुर्सानी बोकेँ, म त आफ्नो उठ्छु भएको मिठो
अनि यहाँ दोस्रो चाहिँ आउनु मन लाग्थ्यो, यो यहाँ चाहिँ ठिकै भयो।
दाइ हामी पहिला है कति प्लान बनाएको थियौँ नि त, यहाँ लामसम्म आउँथ्यो खाना
लास्ट मैले चाहिँ मर्कामा गएर सम्म खाएर आऊँ भनेको नि।
यतिसम्म।
साथीहरूको मड्काको मासुको चर्चा परिचर्चा गर्दै मिठो नमिठोको गुनासो गर्दै फेरि हामी
राम्रै चल्यो यहाँ। अहिले त के भन्दाखेरि अब एकछिनपछि पछि त
भित्र कति खाने
पेडा कोशी ब्यारेजभन्दा वारिकै
बिहान भित्र थिएँ, भित्र
त दाइ तिनवटा बस आइरहन्छ,
पेडा भण्डार पेडा पाइने ठाउँमा आइपुग्यौँ।
अस्ति
फेमस पेडा भण्डार अरे।
कोशी ब्यारेज।
हजुर साइड साइडको त्यहाँ भित्र।
हामी आज हाम्रो यो बास बस्ने ठाउँ चाहिँ हाम्रो आजको यो बास बस्ने ठाउँ चाहिँ इटहरीमा हुने भयो। हामी यो इटहरीबाट यहाँ आउँदै हाम्रो 8:30 भइसकेको छ। हामी यहाँभन्दा अगाडि बढ्न सकेनौँ र हाम्रो साथीहरू होटेलको व्यवस्था गर्नको लागि होटेलहरू हेर्न जानुभएको छ। दिनभरिको लामो यात्राले हामी अहिले एकदम थकित छौँ, थकित मुद्रामा देखिन्छौँ हामी सबैजना।
हिम श्रृङ्खला
हजुरहरूले मेरो यो पहिलो च्यानल हेर्नुभयो, कस्तो लाग्यो?
त्यही पनि
मेरो यो मेन पाथिभरा माताको दर्शन गर्दै गरेको भिडियो म अर्को पार्ट 2 मा ल्याउँदैछु। त्यसलाई हजुरहरूले नबिर्सिकन हेरिदिनु होला र मेरो यो च्यानललाई माया गरेर एक लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। Thank you.